एउटा शहीद भएर मेरो देशले एउटा शान्ति, यही देशमा रोजगार, युवाहरू रुँदैनन्, आफ्नो फ्यामिली यही देशमा पाल्छन्, आफ्नो फ्यामिली खुसी हुन्छन् भने मलाई डर छैन, कुनै कदापि पनि मलाई डर छैन, हाम्रो टिमलाई नै डर छैन।
अहिलेको बालेन हेर्नु त, बालेन सरले त राम्रो गर्नु भएको छ नि, होइन? हो, त्यस्तै गरी नयाँ पुस्तालाई पनि एकचोटि चान्स दिनु पर्यो क्या।
हामी 24 घन्टा तयार छौँ त, राम्रो काम गर्नेलाई हामी 24 घन्टा तयार छौँ। हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ, अब हामी आफै पनि फिल्डमा उत्रिँदैछौँ।
आफ्नो मान्छे र पहुँच पावर नभएको मान्छे अनि पैसा नभएको मान्छे बिचरा ऊ गल्ती नगरे पनि गल्ती ठहरिन्छ।
चाहिँ हामी चुपचाप लाएर बस्नु हुँदैन है। अब हामी चुपचाप लाएर बस्यौँ भने न देश रहन्छ न हामी नेपाली रहन्छौँ। सधैँ अर्का गुलामी कति गर्नु त, अब युवाहरू जाग्नुपर्छ भने।
अब बालेन शाहले पनि राम्रो काम गर्नुभयो, देशमा काठमाडौँमा चेन्ज गरिदिनु भयो।
के गर्नुभयो ठ्याक्कै?
ठाउँहरू अब पार्किङ हेर्नु त, बाइकहरू अब जता पनि घुसारे, उता पनि घुसारे, उता पनि घुसारे छ, मान्छे हिँड्ने ठाउँ छैन, एक्सिडेन्ट भइरहेछ। अहिले पार्किङ ठाउँ गराउनु भएको छ, होइन?
त्यहाँसम्म हामी डराउँदैनौँ, हामी गल्ती कहिले पनि गर्दैनौँ। यसै गरी अब हामी गल्तीलाई गल्ती भन्छौँ, अब तपाईँ राम्रो काम गर्नेलाई सपोर्ट गर्छौँ, त्यसैले हामी डर त्रास हाम्रो कुनै कदापि पनि हुने छैन।
जनताहरू पनि अब तपाईँ जनताहरू पनि भेडा जस्तो लाग्छ कि मलाई, किन भन्नु न, राम्रो मान्छे चिन्दै चिन्दैनन् क्या।
पार्टीकोले खुट्टा तान्ला, पछाडिबाट हान्ला, त्यो हामीलाई कुनै पनि त्यो विषयवस्तु कुरा होइन, टाढा कुरा।
अलिकति जोड्न।
राम्रा मान्छे हेरौँ के, हाम्रा मान्छे होइन, राम्रा मान्छे हेर्नु पर्यो।
पार्टी हामी कुनै हालतमा पनि लिँदैनौँ। आजसम्म पार्टीको रूप लिएर के भएको छ, कुन पार्टीले के गर्यो भने तपाईँ आफै भन्नुहोस् न, कुन पार्टीले के गरिरहेछ? हामी पार्टीलाई हिजो हामीले नगरेको हो त, हिजो हाम्रो पुर्खाले नगरेको हो त, बाआमाले शुद्ध पार्टीलाई गरिरहनु भएको छ।
खालि बुढो मान्छेलाई मात्र किन गर्नुहुन्छ कि हामी नेपाली जनताहरूले? कहिलेकाहीँ चान्स दिउँ न, होइन?
यहाँको परिचयबाट सुरु गरौँ।
नमस्ते, म मिना केसी, काठमाडौँ काभ्रेस्थलीबाट। सर्वप्रथम त यहाँ सबैजना उपस्थित हुनुभएको छ, अग्रज हुनुहुन्छ, सबैजनालाई नमस्ते, होइन?
यो टिममा तपाईँलाई मैले एक्लै देखेँ, 33% खोइ सुरुबाट यहाँबाट सुरुवात गरौँ।
हजुर, यति साथी हुनुहुन्छ त कसरी म एक्लै भयो ल भन्नुहोस् त?
33% अधिकार खोइ महिलाको
ए अब यस्तो हुन्छ, महिलाहरू त तपाईँको अब अलिकति छन्, नहुने त होइन, 7-8 जना हुनुहुन्छ, होइन? व्यस्तताको कारणले गर्दा आउनु भएको छैन। आज चाहिँ म यसो बुझाउँ, जानकारी गरौँ भनेर आएको हो, होइन? किन म एक्लै हुनु हुँदैन?
हुन मिल्छ, तर पनि मेरो प्रश्न 33% महिलाहरूलाई पनि सहभागी गराउनु पर्यो, एकजुट बनाउनु पर्यो, महिला अधिकारको लागि लड्नु पर्यो, भिड्नु पर्यो।
हजुर, गराउने हो अब। हजुर हजुर, आउनुहुन्छ बिस्तारै, भोलि पर्सितिर कार्यक्रम हुँदा आउनुहुन्छ, होइन? आउनुहुन्छ।
के छ भन्नुहोस् त, यो गोर्खा डिफेन्स क्लबमा तपाईँ सहभागी हुँदै गर्दा कस्तो महसुस गर्नुभयो?
मलाई त यस्तो लागिरहेछ कि यति आनन्द आइरहेछ कि, यति आनन्द आइरहेछ कि यस्तो युवाहरू हेर्नुहोस् त, भन्नै पर्दैन, आफै झल्किरहनु भएको छ, होइन? अहिले देश यसरी यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो बेलामा यस्तो युवाहरू लाग्नु भनेको म उहाँहरूलाई सल्युट गर्छु पहिले प्रथम त, होइन? दोस्रो कुरो हजुरले पनि प्रश्न राम्रो सोध्नु भएको छ, त्यसको लागि पनि म सल्युट गर्छु तपाईँलाई, होइन? अब हामीले के गर्नुपर्छ भने हामी सबैजना मिलेर, एक्लै हुँदैन क्या, होइन? युवाहरूलाई पनि एकचोटि चान्स दिउँ क्या, होइन? ल भन्नु त, खालि बुढो मान्छेलाई मात्र किन गर्नुहुन्छ क्या हामी नेपाली जनताहरूले?
एकदम।
कहिलेकाहीँ चान्स दिउँ न, होइन? हामी युवाहरूलाई पनि चान्स दिउँ, युवतीहरूलाई पनि चान्स दिउँ, होइन? केही गर्नु पर्यो नि त, चेन्ज गर्नु पर्यो नि। देशहरू त कस्तो भइरहेछ, अब बाटोघाटोको कुरा गरौँ त्यस्तै छ, होइन? अब जनताहरू पनि, अब तपाईँ जनताहरू पनि भेडा जस्तो लाग्छ कि मलाई, किन भन्नु न, राम्रो मान्छे चिन्दै चिन्दैनन् क्या।
होइन, जनतालाई भेडा भन्न मिल्दैन है तपाईँहरूले।
होइन, चिन्नु पर्यो नि, राम्रो मान्छे चिनेर भोट दिनु पर्यो नि त।
तपाईँहरूलाई पनि भोलि जनताले नै भोट हाल्ने हो।
जस्तै तपाईँको अहिलेको बालेन हेर्नु त, बालेन सरले त राम्रो गर्नु भएको छ नि, होइन? हो, त्यस्तै गरी नयाँ पुस्तालाई पनि एकचोटि चान्स दिनु पर्यो क्या, खालि पुरानोलाई मात्र गर्न भएन।
देश बनाउन के गर्ने भन्नुहोस् त, तपाईँको भिजन, तपाईँको विचारमा के गर्नु पर्ला देश बनाउन?
अब देश बनाउनको लागि, होइन, अब युवाहरू सबैजना मिलेर परिवर्तन गर्नुपर्छ, सङ्गठन मिलेर सबैजना गर्नुपर्छ। खासै त्यस्तो राजनीतिमा लागेको मान्छे चाहिँ म होइन, हेर्नु सिधा कुरो, होइन, हो किन भन्नु न, तर चाहिँ राम्रो कुरामा बोल्ने पक्ष मान्छे हो म सकभर, होइन? चेन्ज गरौँ, केही गरौँ, राम्रो बनाऊँ। नेपालमै युवाहरूले चाहिँ एउटा जागिरी बिजनेस व्यापार गर्दा पनि राम्रो होस्। हेर्नु त, बिजनेस व्यापार गरेर पनि डुबिरहेछ क्या, हो किन भन्नु न, कहीँ राम्रो देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन नि। अनि नेपालमा पनि केही राम्रो होस्, युवाहरूले पनि विदेश जान नपरोस्, विदेशमा अर्काको खाडी मुलुकमा गएर चाहिँ लास बनेर आउन नपरोस्, होइन? यही नेपालमा चाहिँ केही जागिरी पाऊँ भन्ने मेरो धारणा हो, मेरो सोच हो। यो मेरो मात्र सोच होइन, धेरै धेरै जनताहरूको सोच छ क्या, तर उहाँहरूले भन्न नसक्नु भएको मात्रै हो क्या, होइन?
तपाईँ काभ्रेस्थलीबाट आउनुभयो, के छ त्यहाँको अवस्था?
एकदम ठिक छ, अवस्था त त्यहाँको पनि राम्रै छ।
विकास, निकास, स्वास्थ्य, शिक्षा, रोजगारको अवस्था के छ भन्नुहोस् त?
रोजगार पनि, रोजगार छैन। रोजगार कस्तो छ भनिदिउँ म तपाईँलाई, फेरि भन्दाखेरि बढी बढी भन्ने होला, होइन?
ल सुनाइदिनु।
गाह्रो छ नि, महिला हो, महिला मान्छे भएर, केटी मान्छे भएर कति उफ्रेको, कति बढी बढी के भन्छ हाम्रो समाजले, थाहा छ तपाईँलाई?
बोल्न मिल्छ, बोल्न पाइन्छ।
सुख छ महिलालाई? छैन नि त। लेडिजलाई सुख छ? छैन नि। हाँसे पनि सुख छैन, हिँडे पनि सुख छैन, बोले पनि सुख छैन, नबोलिकन बसे पनि सुख छैन क्या। केही गरे पनि महिलालाई सुख छैन होइन। त्यस कारणले यहाँ कस्तो छ भनेदेखि पहुँच र पावर भएको मान्छे जे कुरामा पनि उसले गल्ती गरे पनि ऊ अगाडि हुन्छ होइन। आफ्नो मान्छे र पहुँच पावर नभएको मान्छे अनि पैसा नभएको मान्छे बिचरा ऊ गल्ती नगरे पनि गल्ती ठहरिन्छ।
त्यस्तो अवस्था अहिले पनि छ?
एकदम एकदम अहिले पनि छ, जहाँ पनि छ, यहीँ पनि भइरहेछ।
तपाईँ आफू पनि भोग्नु भएको छ?
एकदम मैले भोगेर, म सङ्घर्ष गरेर दुःख कष्ट गरेर होइन काठमाडौँमा एउटा घर बनाएर बसेको मान्छे हो, दुःख गरेर है, दुःख सङ्घर्ष गरेर होइन। तर त्यो दुःख सङ्घर्ष गर्नलाई कति आउनु पर्यो त्यो मलाई मात्र थाहा छ क्या, मैले मात्र भोगेको छु होइन, जसले भोग्यो त्यसलाई मात्र थाहा हुन्छ नि त, हो किन भन्नु त?
तपाईँ एउटा लेडिज मान्छे सङ्घर्ष गर्दै गर्दा के के कस्ता समस्याहरू, दुःख कष्टहरू भोग्नुभयो भन्नुहोस् त?
दुःख कष्ट त आफ्नो आन्तरिक बारेमा भोगेको छु मैले होइन। यो कुरा सबै कुरा सुनाएर साथीहरूलाई त अब सम्भव छैन। अहिले त यहाँ देशको लागि भनिरहेको छु मैले, मेरो लागि भन्दा पनि होइन, युवाहरूको लागि भनिरहेको छु मैले। हेर्नु यस्ता राम्रो राम्रो यस्ता चाहिँ यस्तो मनमा यस्तो पढे लेखेका युवा हुनुहुन्छ होइन, हुनुहुन्छ नि होइन। तर पढे लेखेर के गर्ने क्या, न जागिर पाउँछ, त्यही जागिर पाउनलाई पनि धेरै पनि होइन क्या तपाईँको के अरे इन्टर क्लियर गरेको मान्छेलाई त्यही जागिर पाउनलाई नि आफ्नो मान्छे चाहिन्छ क्या।
एकदम।
यहाँ त नेताहरूलाई फोस लाउनु पर्ने क्या, यहाँ त त्यो नहोस् क्या, हो किन भन्नु न। राम्रा मान्छे हेर्नु के, हाम्रा मान्छे होइन, राम्रा मान्छे हेर्नु पर्यो। मैले चाहिँ त्यो भन्छु क्या। हेर्नुहोस्
तपाईँले भन्दा कुनै पार्टीको समर्थक हुनुहुन्थ्यो होला हिजो, राम्रो मान्छे चुन्नको लागि तपाईँको पनि त भूमिका हुन्थ्यो होला, तपाईँको परिवारको हुन्थ्यो होला, समाजको हुन्थ्यो होला।
हजुर एकदम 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 हजुर हजुर। अब तपाईँको म पनि त्यो नलागे त होइन, राप्रपामा लागेकै हो होइन, नलागे होइन। अलिकति समयले गर्दा मैले भ्याइनँ र अलिक स्थगित गरिरहेको छु अहिलेलाई होइन, निरन्तर दिइरहेको छु। अहिले चाहिँ हाम्रो अब यहाँ पार्टीकोमा गोर्खा पार्टी होइन, हजुरहरूको क्लबमा आएको छु म। केही गर्नुहुन्छ उहाँहरूले गरून्, केही सपोर्ट म पनि गरौँला होइन। उहाँहरूले केही गरेर देश परिवर्तन हुन्छ भने म लागि पर्छु क्या, हो त्यही भनेर आएको म।
देशमा स्वतन्त्र उम्मेदवारहरूको विजय पनि भयो, तपाईँलाई थाहा छ।
हजुर
हर्क साम्पाङ, बालेन शाह लगायत विभिन्न ठाउँमा स्वतन्त्रहरूले जित्नुभयो। कस्तो काम गरिराख्नु भएको छ? तपाईँ त काठमाडौँवासी पनि हो।
एकदम एकदम। मलाई चाहिँ मनपर्छ उहाँहरू, किन मनपर्छ भने राम्रो काम गर्नुभयो नि त होइन। अब बालेन शाहले पनि राम्रो काम गर्नुभयो, देशमा काठमाडौँमा चेन्ज गरिदिनु भयो ठाउँहरू।
के गर्नुभयो ठ्याक्कै?
पार्किङ हेर्नु त, बाइकहरू अब जता पनि घुसारे, उता पनि घुसारे, उता पनि घुसाएर छ, मान्छे हिँड्ने ठाउँ छैन, एक्सिडेन्ट भइरहेछ। अहिले पार्किङ ठाउँ गराउनु भएको छ होइन, अलिकति 10 मिनट ढिला हो न, तर ठाउँ त बनाउनु भयो नि त, त्यो पनि हेर्नु पऱ्यो नि त हामीले होइन। हाम्रो लागि सुरक्षित गर्नु भएन, हामी पनि मोटरसाइकल चलाउँछौँ, तर जहाँ पाए त्यहीँ राख्दा सर्वसाधारणलाई त असर पर्छ नि त होइन। त्यो काम राम्रो गर्नुभयो। अब घर बनाएको छ तपाईँको, बाटोमा पेलेर बनाएको छ, अब बाटोमा चाहिँ तपाईँको व्यापार गरेर बसेछ, जनताहरूलाई असहज भएको छ हिँड्न डुल्नलाई होइन, त्यो काम गर्नुभयो, त्यो पनि राम्रो काम गर्नुभयो होइन। मैले भन्नै पर्दैन नि, सबै जनताहरूलाई थाहा छ नि।
त्यही त तपाईँको चाहिँ बालेन शाहले राप्रपाको पार्टीकारले हटाउँदै गर्दा त्यहाँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाही लगायतका युवाहरू पनि त्यहाँ विरोधमा आउनुभयो।
हजुर
कुनै न कुनै हिसाबले तपाईँहरू पनि त्यहाँ विरोधमा उभिनुभयो होला जस्तो लाग्यो मलाई।
होइन होइन, विरोधमा उभिएको होइन, विरोध त तपाईँको मैले भनिनँ तपाईँलाई, राम्रो मान्छेको जहिले पनि खुट्टा तान्छन् क्या, हो किन भन्नु त। राम्रो मान्छेलाई गाह्रो छ, किन गाह्रो छ भने विरोध भइरहेछ, किनभने राम्रो मान्छेलाई तपाईँको नराम्रो मान्छेले, अब राम्रो मान्छे अगाडि गएपछि त नराम्रो मान्छेलाई गाह्रो पऱ्यो नि त, खान पाएन नि त नराम्रो मान्छेले, अब यसले बिगार्छ है, यसले राम्रो गर्दै गइरहेछ भनेर नराम्रो मान्छेलाई गाह्रो परेको हो, विरोध होइन।
अहिले पनि विरोध भइरहेछ। तपाईँ जानुभयो कहिले बालेन शाहको काममा सपोर्ट गर्नको लागि फिल्डमा?
अब सपोर्ट गर्नु त खासै त्यस्तो सपोर्ट गर्न भनेर ढुङ्गा मुढा चाहिँ त्यो इँटा चाहिँ म बोकिनँ, हेर्नु सिधा कुरो होइन, तर जान्छ हेर्न गएको छु।
किनकि बाटो विस्तार, सडक पेटिका विस्तार गर्दा ठुलो अवरोधहरू आयो नि त त्यहाँ त।
हजुर आए, धेरै तनाव भयो, गाह्रो छ। अब त्यही त, राम्रो काम गर्ने मान्छेलाई त गाह्रो त हुन्छ नि, तर जनताहरू लागि परेपछि गाह्रो हुँदैन, बिस्तारै ठिक हुन्छ।
अनि हर्क साम्पाङलाई यहाँले कसरी बुझ्नुहुन्छ?
हर्क साम्पाङ त खासै मैले नजिकबाट चिनेको छैन होइन, किनभने यहाँ मुखले ठिक्क पार्न त भएन नि त होइन।
एकदम।
मैले त्यस्तो नजिकबाट चाहिँ उहाँलाई चाहिँ मैले निहाल्न पाएको छैन, सिधा कुरो होइन, त्यही हो।
यो टिममा तपाईँ सक्रिय भएर लाग्नुहुन्छ, देश र जनताको लागि के गर्ने सोचका साथ आउनु भएको छ।
एकदम एकदम।
के छ अब के गर्नुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
अब ठ्याक्कै भन्दाखेरि अब उहाँहरूले गर्दै जानुहुन्छ, अब म पनि त्यसमा सामेल हुन्छु होइन, सपोर्ट गर्छु मैले। अब के गर्नु पर्यो त, ल मिनाजी यसो आउनुहोस् यहाँ यस्तो गर्नु पर्यो भनेदेखि म हजुर एकदम सपोर्ट गर्छु।
हामी अन्तमा छौँ अब होइन।
हजुर।
अब के छ भन्नुहोस् त तपाईँको जुन यो अभियानमा जोडिनु भएको छ, एउटा महिलाहरूलाई सशक्तिकरण बनाउने त्यो अभियानमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ देश तथा विदेशमा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, विशेष गरी महिलालाई?
हजुर हजुर, एकदम। अब म अन्त्यमा हजुर, विशेष गरी महिलाले एकदमै सबैजना जति पनि मलाई चाहिँ हेरेरै बस्नु भएको छ म मिना केसीको तर्फबाट होइन, एकदमै हाम्रो यो युवा क्लबहरूलाई, अहिलेको युवाहरूलाई साथ दिनु होला होइन, नेगेटिभ नसोच्नु होला। अघि एकजनाले हजुरले सब प्रश्न सोध्नु भएको थियो, ट्याटो साटो हान्नु भएको छ तपाईँले, यो समाजमा राम्रो मान्दैन भन्नुभएको थियो, यो कुरो चाहिँ मलाई प्रश्न मन परेको थिएन, तपाईँ नरिसाउनु होला होइन।
ठिक छ।
किनभने ट्याटो हान्दैमा मनमा ट्याटो हानेको हुँदैन क्या, मन सफा हुन्छ। काना मुन्द्रो लाउँदैमा मनमा मुन्द्रो लगाएको हुँदैन, मनले गर्ने हो नि, दिमागले काम गर्ने हो नि त, यो शरीरले ट्याटोले काम गर्ने त होइन नि त, हो किन भन्नुहोस् त? हो, त्यही भन्न चाहन्छु, ट्याटो लाउँदैमा कानमा मुन्द्रो लाउँदैमा गलत हुँदैन, गलत त विचार गलत हो, मान्छेको बाटो गलत हो, बाटो गलत गर्नु भएन है फेरि होइन। आफ्नो देशलाई बनाउनु लाउनु भएको छ नि, यो गलत त भन्न मिल्दैन नि त होइन। अनि त्यस कारणले गर्दा हाम्रो सबैजना महिला दिदीबहिनीहरूले, सबै युवाहरूले हाम्रो अहिलेको युवाहरूलाई सपोर्ट गर्नु होला, यही आग्रह गर्न चाहन्छु मैले।
एउटा प्रश्न छुटे जस्तो छ, अलिकति प्रश्न पारिदिनु, यो गोर्खा डिफेन्स क्लबमा को को सहभागी हुन सक्छन्,
यसमा त तपाईँको आफ्नो विचारधारणा हो, सबैजना सहभागी हुन सक्नुहुन्छ नि।
कुनै क्राइटेरिया छ?
हजुर, एकदमै युवादेखि लिएर होइन, गाउँमा पिछडिदेखि लिएर होइन, हुन्छ नि त बोल्न। आज म बोल्न चाहेँ, उहाँहरू पनि त बोल्न मन छ नि त, कतिजनालाई केही गर्छु म भन्ने मन छ होइन, चित्त नबुझेको हुनसक्छ कोहीप्रति, कसैले गरेको कामप्रति चित्त नबुझेको हुनसक्छ, मलाई यो भन्न पाएदेखि मलाई कति आनन्द आउँथ्यो भन्ने पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि सबैजना आउनुहोस् होइन, राम्रो काम गर्नेतिर लाग्नुहोस्, सपोर्ट गर्नुहोस्। हाम्रो युवाहरूले राम्रो काम गर्न लाउनु भएको छ, उहाँहरूलाई सपोर्ट गर्न भन्नुहोस्, त्यही चाहन्छु म।
ल, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
छोटो परिचयबाट सुरु गरौँ हजुरको।
मेरो नाम रिजन छेत्री, म काभ्रे रोसीबाट।
काभ्रेबाट।
हजुर,
उहाँसँग धेरै कुराकानी हामीले गरिसक्यौँ। तपाईँहरूको यो युवाहरूलाई एकताबद्ध गर्नको लागि कस्तो गाह्रो अप्ठ्यारोहरू छ भन्नुहोस् त?
गाह्रो अप्ठ्यारो त अब यत्तिकै पनि छ नि। अब कति झोलाको पछाडि छन्, कति साथीहरूलाई समेट्नु परेको छ, कतिलाई बुझाउनु परेको छ। गाह्रो त धेरै गाह्रो छ, तैपनि साथीभाइले अहिले बुझिदिनु भएको छ, यहीमै हामी खुसी छौँ।
तपाईँहरूले मेहनत ठुलो गर्नुभएको छ।
मेहनत, धेरै मेहनत गर्छौँ नि हामी। अब युवाहरूलाई जागृत गराउनु पर्यो, नबुझेको कुराहरू बुझाउनु पर्यो, त्यसमा छैन र। अब त्यो बुझाएपछि पो युवाहरू यहाँसम्म आउनु भएको छ।
तपाईँहरूको कुन मुद्दाले गर्दा युवाहरूलाई केन्द्रित गर्यो तपाईँहरू माझ भन्नुहोस् त?
मुद्दा भन्दा नि हामी रोजगार सिर्जना नभएर, मुद्दा त हामीलाई कुनै पनि मुसिया भन्दा नि यहाँ त देशको हालत यहाँसम्म छ। हेर्नुहोस् न तपाईँ, युवाले रोजगार छैन, यहाँ बेरोजगारीको सङ्ख्या वात्त बढिरहेछ, देश तपाईँको डुबिरहेछ। अब तपाईँ हेर्नुहोस् त, यहाँ रगत चुस्नेले चुसिरहेछ। त्यही कारणले गर्दा हामी अब लाखौँ युवाहरू चाहिँ एकजुट भएर अगाडि बढ्न लागिरहेछौँ।
तपाईँहरूको युवाले सडकमा कार्यक्रमहरू कुनै दुखी गरिब पीडितहरूको लागि पनि कार्यक्रम गरिराख्नु भएको छ?
त्यो अब हाम्रो चाहिँ यो क्लब एउटा गठन भइरहेछ, आगामी दिनमा पनि गरी त हामीले राखेका छौँ, अहिले पनि हामी गरिरहेछौँ, व्यक्तिगत हिसाबले पनि गरिरहेछौँ। त्यो चाहिँ अब बढ्दो क्रममा छ।
ठिक छ। अब यो देश बनाउने अभियानमा हुनुहुन्छ तपाईँहरू, युवाहरू हुनुहुन्छ। तपाईँहरूले अहिले चाहिँ बालेन शाह, हर्क साम्पाङ लगायतका युवाहरूलाई सहयोग पनि गरिराख्नु भएको छ, साथ पनि दिन्छु भन्नुभएको छ होइन?
हजुर,
अब तपाईँहरू आवश्यक परेको खण्डमा फिल्डमा जान पनि तयार हो?
हामी 24 घन्टा तयार छौँ त। राम्रो काम गर्नेलाई हामी 24 घन्टा तयार छौँ। हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ, अब हामी आफै पनि फिल्डमा उत्रिँदैछौँ।
कहिले उत्रिन्छ भन्नुहोस् त? ढिला भएन र भने?
ढिला कसरी हुन्छ? अब आउँदैछ त। हामी युवाको एउटा सङ्गठन, एउटा युवाले नै अब एकजुट भएर देशव्यापी रूपमा युवाहरू अगाडि बढाउँ त अब हामी कति टाइम लाग्छ र?
तात्तिने बेला भएन अझै?
देश तातिसक्यो त, यहाँसम्म कति तातिनु हेर्नु त। देश देशबाट अब तपाईँको विश्व र्याली नै एउटा हुन लागिसकेको छ हाम्रो विदेशदेखिबाट, यहाँ नेपालदेखिबाट हेर्नुहोस् न, के चाहिँ भएको छैन र।
कहाँ कहाँका युवाहरू समावेश हुनुहुन्छ यसमा?
यहाँ धेरै ठाउँका छन्, यहाँ
77 जिल्लाबाट समेट्नु भएको छ तपाईँहरूले?
सबै भइसकेको छ हाम्रो लगभग। अब अझै पनि हामीले जानकारी दिन बाँकी नै छ, साथीभाइलाई बुझाउन बाँकी नै छ। झोलाको पछाडि अझै पनि हिँड्दैछन्। अब तिनीहरूलाई समेट्ने बित्तिकै चाहिँ हाम्रो यो देशै अन्त्य हुन्छ जस्तो लाग्छ।
देशको अवस्था दर्दनाक अवस्था भइसकेको छ, तपाईँहरू भर्खरै तातिँदै हुनुहुन्छ।
हामी भर्खरै तातेको होइन, हामी हिजोदेखि नै होइन कि हामी आगामी दिन अगाडिदेखि तातेको हो। आज चाहिँ यो हाम्रो एउटा सङ्गठन, एउटा माहौल, अब चाहिँ हामी चुपचाप लाएर बस्नु हुँदैन है। अब पनि अब हामी चुपचाप लाएर बस्यौँ भने न देश रहन्छ न हामी नेपाली रहन्छौँ। सधैँ अर्का गुलामी कति गर्नु त? अब युवाहरू जाग्नुपर्छ भनेर हामी युवाहरूलाई एकजुट बनाएर, जागृत बनाएर अगाडि बढिरहेछौँ।
तपाईँको अभियानमा त ठुल्ठुला पहाडहरू खडा होला नि।
पहाडहरू हामी सामना गर्छौँ, त्यसकै लागि त हामी युवाहरू एकजुट भएको छौँ। पहाडहरू सामना नगर्ने थियौँ भने हामी किन यसरी एकजुट हुन्थ्यौँ? म एउटा लड्थेँ त। अब युवाहरू देशव्यापी रूपमा लडिसकेपछि पहाड त हामी यत्तिकै समाधान गर्छौँ।
त्यो त यति बेला त देशको लागि बोल्ने युवाहरूलाई चाहिँ कुनै न कुनै हिसाबले मुद्दा चलिराखेको छ, पक्राउ परिराख्नु भएको छ, तपाईँहरूलाई थाहा छ नि होइन?
त्यहाँसम्म हामी डराउँदैनौँ, हामी गल्ती कहिले पनि गर्दैनौँ। यसै गरी अब हामी गल्तीलाई गल्ती भन्छौँ, अब तपाईँ राम्रो काम गर्नेलाई सपोर्ट गर्छौँ। त्यसैले हामी डर त्रास हाम्रो कुनै कदापि पनि हुने छैन।
होइन, तपाईँहरूलाई टर्चर आउन सक्छ, धम्की आउन सक्छ, रोक्न खोजिन्छ होला।
त्यो टर्चर आउँछ, धम्की आउला, टर्चर आउँछ, धम्की आउँछ, भोलि फसाउन खोज्ला, त्यो हामीलाई कुनै पनि त्यो मतलब भएको कुरा होइन। हामी जसरी हाम्रो एउटा बाटो छ, त्यो बाटो हामी छोड्दैनौँ, त्यो बाटो हामी हिँडिरहन्छौँ। त्यसै गरी हामी यो कसले के गर्ला, कसले फसाउला, कहाँ खुट्टा तान्ला, के गरौँला, हामीले त्योपट्टि जानकारी छैन। यत्र युवा साथीहरू देशव्यापी रूपमा युवा जागृत भइसकेपछि के लाग्छ दुई चारजनाको भने, जति फसाउनु फसाउनु न, युवाहरू त उठिसक्यो त अब देशबाट।
पार्टीका पनि युवा सङ्गठनहरू छन् नि, डिस्टर्ब गर्ला नि उहाँहरूले पनि तपाईँहरूलाई।
हामी त लड्नको लागि त यत्र यत्र युवाहरू समावेश भइरहेछौँ त। पार्टी डिस्टर्ब गर्छ कि पार्टीका कार्यकर्ता आउँछ, त्यो हामीलाई मतलब भएको कुरा होइन। हामी राम्रो काम गर्छौँ, राम्रो काम गर्नेलाई हामी सपोर्ट गर्छौँ, हामी त्यो स्ट्यान्डमा बसेका हौँ। हामीलाई पार्टीकोले खुट्टा तान्ला, पछाडिबाट हान्ला, त्यो हामीलाई कुनै पनि त्यो विषयवस्तु कुरा होइन, टाढाको।
अलिकति जोड्न खोजेको कहाँ हो भने तपाईँको राम्रो काम गर्नेहरूलाई पनि यो देशमा धेरै दुःख दिइन्छ नि, तपाईँहरू त्यो दुःख कष्ट सङ्घर्ष गर्न तयार हुनुहुन्छ?
हजुर, त्यो मजाले त्यो तयार नभएको भए आज हामी यसरी कहाँ जमातमा यत्रो हाम्रो यो युवा यत्रो मिटिङ हामी भेला गर्थ्यौँ त। त्यसकै लागि त हामी गरिरहेछौँ त। तपाईँको त्यसमा डराउने खुट्टा कमाउने भएदेखि हामी यहाँसम्म आउँथ्यौँ त। हामीलाई त कुनै, म एउटा शहीद भएर मेरो देशले एउटा शान्ति, यही देशमा रोजगार, युवाहरू रुँदैनन्, आफ्नो फ्यामिली यही देशमा पाल्छन्, आफ्नो फ्यामिली खुसी हुन्छन् भने मलाई डर छैन, कुनै कदापि पनि मलाई डर छैन, हाम्रो टिमलाई नै डर छैन।
त्याग तपस्या बलिदान गर्न तयार हो देशको लागि?
जति बेर पनि देशको लागि शहीद हौँला, तर देश परिवर्तन गर्न हामी लडेका छौँ।
84मा के हुन्छ तपाईँहरूको अभियान?
84सम्म हाम्रो अभियान एकदमै अगाडि बढिसक्छ, माहौल एकदम क्रेज तात्छ हाम्रो।
कुनै पार्टीको रूप लिन्छ कि?
पार्टी हामी कुनै हालतमा पनि लिँदैनौँ। आजसम्म पार्टीको रूप लिएर के भएको छ, कुन पार्टीले के गर्यो भने तपाईँ आफै भन्नुहोस् न, कुन पार्टीले के गरिरहेछ? हामी पार्टीलाई हिजो हामीले नगरेको हो त, हिजो हाम्रो पुर्खाले नगरेको हो त। बाआमाले शुद्ध पार्टीलाई गरिरहनु भएको छ, आजसम्म बाआमा स्ट्यान्डमा छन्, यो पार्टीले गर्ला के आश बोक्यो, पार्टीले के गर्यो, कहाँ के गर्यो तपाईँ भन्नुहोस् न। हामी पार्टीलाई होइन, हामी स्वतन्त्र युवा हौँ। हामी अब देश हामीलाई दिनुहोस्, त्यो देश हामीलाई। म के भन्न चाहन्छु भने मेरै जस्तै अब तपाईँको जति पनि देशव्यापी रूपमा होइन स्वतन्त्रलाई चाहिँ एउटा गर्नुपर्छ है भन्ने एउटा दाजुभाइ हुनुहुन्छ भने हामीलाई दिनुहोस्, हामी लिडरसिप लिएर यो देश परिवर्तन गर्छौँ।
तपाईँले पार्टीले के गरेर भन्नुहुन्छ? तपाईँको चाहिँ हिजो भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले रवि लामिछानेलाई सङ्केत गर्दै बाबु भनेर तपाईँहरू नजन्मिँदै हामी चाहिँ आन्दोलनमा सङ्घर्षमा थियौँ, आज देश यो अवस्थामा आएको छ, हामीले देश बनाइसक्यौँ भनेर भन्नुभएको छ उहाँले।
देश के बन्यो तपाईँ आफै जवाफ दिनु न, देश कहाँ बन्यो? त्यही देश बन्यो भएर युवाहरू सबै खाडीमा गएर तडपेर बाकसमा आएको फिर्ता एयरपोर्टमा। देश कहाँ बन्यो? हेर्नुहोस् त, राजधानीको खाल्टाखुल्टी हेर्नुहोस् त, हेर्नु भएको छैन। ग्रामीण भेगको त कुरै नगर्नुहोस्, राजधानीकै अवस्था हेर्नुहोस् न। तपाईँलाई म औँल्याउनु पर्छ? देश त सबै चुसेको चाहिँ भन्नुहोस् न, चुसेर देश बन्छ? देश बनाउन त तपाईँ राम्रो काम गर्नुहोस् न, यी बालेन जस्तो। बालेनले राम्रो काम गर्नु भएको छ, चप्पल लाएर हिँड्ने नि हाई हाइती छ त। अब हिँड्नुहोस् त ल, बिना सुरक्षा यो रोडमा हिँड्नुहोस् त ल, उहाँहरूलाई कति गाह्रो छ।
तपाईँले सुन्नु भएन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले हिजोको अन्तर्वार्ता कान्तिपुर कन्क्लेभमा के भन्नुभएको छ?
म प्राय नेतापट्टि अहिले सुन्ने मेरो पनि धारणै छैन, किनकि हामी देश परिवर्तन गर्न हिँडेका हौँ। हामी युवाहरू यही देशमा रोजगार सिर्जना गर्न, यही देशमा युवाहरूले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, सिङ्गापुर जतिको हुनुपर्छ भने हामी लागेका हौँ। हामी यो नेताको अझै पनि सुन्ने यो चाह चिसो के छ त्यसको भन्दै पछाडि हामी डोगर्ने मान्छे होइन।
सामाजिक सञ्जालमा भाइरल हुँदैमा केही पनि हुँदैन भनेर बालेन शाहलाई पनि विभिन्न किसिमको डिस्टर्ब भइराखेको छ, युवाहरूले ध्यान दिनुभएको छ?
ध्यान मात्र किन सपोर्टै गरिरहेछौँ त। अब त्यो भन्ने त झोलाको पछाडि लाग्नेहरू हुन् नि त, मासु भात र झोला बाइकमा तेलको पछाडि लाग्ने हुन्, तिनले भन्ने हुन् नि त। हामी जस्तोले भन्छौँ बालेन शाहलाई, हेर्नुहोस् त हिजोको अवस्था के थियो, ढलको अवस्था के थियो, पार्कको अवस्था के थियो, आज हेर्नुहोस् त त्यहाँ हेर्नु भएको छैन कति सुन्दर छ काठमाडौँ। हिँड्दा पनि हिजोको खाल्टाखुल्टी हेर्नुहोस् त, पुरेर सलल्ल गाडी हिँड्ने, चिल्लो कार हिँड्ने ठाउँ हेर्नुहोस् त। अनि हिजो हामीले यही ठाउँ हामी बसेका होइनौँ, हामीलाई थाहा छैन अवस्था।
केही पनि गर्नु भएको छैन भन्नेहरू पनि त छन् नि।
कस्तो केही पनि गर्नु, तिनीहरूको त आँखा फुटेको छ, अब अझै पनि पार्टीको पछाडि लागेको छ नि, त्यही भएर भन्छन् नि। खुट्टा
त्यसो भए बालेन शाहले राम्रो काम गर्नुभएको छ।
बालेन शाहले धेरै राम्रो काम गर्नु भएको छ। अझै पनि बालेन जतिको हामी आफै बनेर पनि हामीलाई जिताउनु, हामीलाई के गर्नुहुन्छ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ भने हामी नै बालेन शाह जत्तिकै हामी सँगै मिलेर समन्वय गरेर काम गर्छौँ, अगाडि बढ्छौँ।
बालेन शाह र तपाईँहरूको यो टिम एकताबद्ध हुने सम्भावना छ?
सम्भावना त किन नहुनु, राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु भइहाल्छ नि, हामी पनि गर्छौँ, देशव्यापी रूपमा गर्छौँ, नहुने त कुरै छैन नि।
धरानका मेयर हर्क साम्पाङ यति बेला चर्चामा हुनुहुन्छ, श्रमदाता पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर,
कसरी बुझेको छ यो टिमले हर्क साम्पाङको बारेमा?
उहाँलाई नै एकदम राम्रो नै लाग्छ, जे होस् राम्रो राम्रो काम गर्नु भएको छ। धराने जनताले पानी खान नपाएको ठाउँमा त अब तपाईँ पानी लर आफै चप्पल लाएर खट्नुहुन्छ, त्यो जति राम्रो के नै होला काम। स्वतन्त्र एउटा निष्पक्ष मान्छेले गर्नु काम गरिरहनु भएको छ, हामी त सपोर्टमै छौँ त।
तपाईँहरू जानुभयो श्रमदान गर्न?
श्रमदान गर्न अलिकति हाम्रो साथीभाइहरू जानु भएको छ, हामी पनि जान्छौँ आवश्यकता खण्डमा जति बेला पनि।
निम्तो आएको छैन तपाईँहरूलाई?
निम्तो किन नआउनु, निम्तो आए पनि हामी गइरहेछौँ त, हाम्रो साथीभाइ गइरहेको हुन्छ, हामी पनि जान्छौँ कुनै बेला।
अब हामी तपाईँसँग लगभग ठिक छ। त्यसो भए तपाईँहरू स्वतन्त्र उम्मेदवारहरूलाई अहिलेको यो चुनावमा पनि सहयोग गर्न तयार हुनुहुन्छ?
एकदमै एकदमै सहयोग गर्न, हामी जति बेला पनि अन the spot सहयोग गर्न तयार छौँ।
यति बेला प्रकाश भुजेलको अलिकति फेरि पनि म जोडेँ, तपाईँले अगाडि पनि मैले जोडेँ, अलि साथीहरूबाट त्यो कुरा आएको हुनाले यति बेला पीडितले न्याय पाएको छैन भन्ने छ। हुन त अहिले अनुसन्धानको विषय हो, धेरै बोल्न नमिल्ला, तैपनि तपाईँहरूको एउटा आफ्नो व्यक्तिगत धारणा पनि हुनसक्छ होइन, थोरै बोलिदिनु पर्यो त्यसमा।
पीडितले न्याय 100% पाउनुपर्छ, मेरो चाहिँ भनाइ।
तपाईँको यहाँ 100-200 जना युवाहरू तपाईँहरूले गफ त चिल्ला चिल्ला मिठा मिठा हानिराख्नु भएको छ। साँखुमा एउटा घटना घट्यो अस्ति भर्खर, प्रकाश भुजेलको बारेमा तपाईँले बोल्न चाहनु भएन, तर स्वतन्त्रको हिसाबले बोल्नु न।
हजुर,
एउटा दुर्घटना भएको छ, मृत्यु भएको छ, नेपाली जनता त मर्यो हो नि त। भोलि उहाँहरू पनि स्वतन्त्रमा तपाईँहरूसँग जोडिन आउँछ कि अरू पार्टी ल्याउँछ कि?
त्यही भएर त भोलि तपाईँको गल्तीलाई गल्ती भनिरहेको छौँ हामीले। प्रकाश
यहाँ न्याय माग्दा माग्दा न्याय मिलेको छैन, पाएका छैनन्। तपाईँहरू गएर सपोर्ट गरिदिए अलिकति पीडितलाई राहत हुन्थ्यो कि भन्ने हाम्रो कुरा हो, अरू त केही होइन।
न्याय यदि
त्यो बारेमा
पीडितलाई त हामी 24 घन्टै सपोर्टमै छौँ त, गल्तीलाई गल्ती भनिरहेछौँ।
उतै साँखु पनि जानुहुन्छ कि भन्ने कुरा हो कि तपाईँहरू 1-200 जना गएर टक्क त्यहाँ पीडितको लागि आवाज उठाइदियो त
पीडितले आवश्यकता खण्डमा उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी 24 घन्टा पीडितलाई हामी सहयोग गर्ने नै हो, हामी युवाहरू।
केही छ अन्तमा तपाईँहरूले छुटेको केही भन्नुपर्ने, अरू कोही बोल्नुहुन्छ तपाईँहरूमध्ये?
भन्नुपर्ने त अब केही पनि छैन होइन, समर्थन गर्दै गर्दाखेरि भनौँला।
समर्पण। अब केही कुराहरू जानकारी चाहिँ यहाँहरूलाई, अब हाम्रो कुनै कमिटीको एउटा मिटिङ बन्छ, यहाँहरू सबैजनालाई सर्वप्रथम त यहाँहरूले एउटा हामीलाई साथ दिइरहनु भएको छ, यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। त्यसपछि चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सबैजना यो हाम्रो चाहिँ एउटा मिटिङ तय गरिसके पछाडि केही अनुकूल समय मिलेपछि हजुरहरूलाई खबर पनि गर्ने प्रयासमा छौँ र आगामी दिन अर्को वेमा चाहिँ हजुरहरूलाई खबर गर्नेछु।
ल, thank you so much.
धन्यवाद।
सर।